अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिका अन्तर्गतका विद्यालयहरूमा अध्ययनरत 10 वर्ष मुनिका बालबालिकाहरूको स्वास्थ्य परिक्षण सम्पन्न भएको छ। ज्येष्ठ 4 गतेबाट सुरु भएको परीक्षण कार्यक्रममा इटहरीका विभिन्न वडाका 7 वटा सामुदायिक विद्यालयहरूमा सञ्चालन गरिएको थियो। बालरोग विशेषज्ञ डाक्टर सुजित घिमिरेले बालबालिकाको विशेष गरी बौद्धिक अपाङ्गता र शारीरिक अपाङ्गताको स्वास्थ्यलाई मध्यनजर गर्दै इटहरी उपमहानगरपालिकाले गरेको स्वास्थ्य परीक्षणमा 570 जना बालबालिकाको निशुल्क परीक्षण गरिएको हो। लक्ष्मी माविमा भएको समापन कार्यक्रमका अध्यक्ष इटहरी उपमहानगरपालिकाकी उपमेयर सङ्गीता कुमारी चौधरीले विद्यालयमा अध्ययनरत विपन्न ससाना विद्यार्थीहरूको स्वास्थ्यमा पहुँच नपुगेको बालबालिकाको स्वास्थ्य अवस्थालाई ख्याल गर्दै विशेषज्ञ डाक्टर र नगरपालिकाका कर्मचारीहरूको सहयोगमा टोली परिचालन गरेर परीक्षण गरिएको बताएका छन्। उनले आगामी दिनमा पनि बाँकी 29वटा विद्यालयहरूमा पनि रकम विनियोजन गरी कार्यक्रमलाई निरन्तरता दिँदै जटिल रोग भएका पालिकाको सिफारिसमा निशुल्क उपचार गरिदिने पनि उपमेयर चौधरीले बताइन्।
अपाङ्गता रोकथाम तथा पुनर्स्थापना अन्तर्गत 10 वर्ष मुनिका बालबालिकाहरूलाई विद्यालयमा गएर हामी बाल विशेषज्ञ लिएर बालबालिकाहरूको परीक्षण गरिराखेको छौँ। र यसमा चाहिँ परीक्षण गर्दाखेरि विशेष गरेर तपाईँको अटिजमको नानीहरू पनि भेटिएको, त्यो सँगसँगै मुटुको होइन बिरामी पनि हामी भेटिरहेछौँ। यसको अब हामी अहिले चाहिँ 7वटा विद्यालयमा गएका छौँ। 7वटा विद्यालयको नानीहरूलाई चेकअप भनौँ स्वास्थ्य परीक्षण गरिरहेछौँ। र अब 29वटा स्कुललाई आगामी बजेटमा रकम विनियोजन गरेर हामी फेरि यो कार्यक्रम पुनः सञ्चालन गर्ने नै छौँ। र यो विशेष गरेर अब नानी बाबुहरूलाई कति अब होइन खान लाउनुको लागि अब अलिकति समस्या घरमा, त्यसले गर्दाखेरि स्वास्थ्य चेकअपमा चाहिँ अलिकति नगराएको होइन, त्यसले गर्दाखेरि विशेष हामी सामुदायिक स्कुललाई प्राथमिकता दिएका छौँ। आगामी दिनमा पनि यो जति अब 29वटा स्कुलहरू छ बाँकी, त्यो अझै हामी अहिले जति हामी रकम विनियोजन गऱ्यौँ त्योभन्दा अब 29वटा स्कुललाई जे जति रकम पुग्ने गरेको रकम राखेर फेरि हामी विशेषज्ञ डाक्टरलाई लिएर फेरि हामी नगरपालिकाको कर्मचारी शुद्ध परिचालन गर्छौँ। र त्यसमा चाहिँ जुन रोगहरू देखिन्छ त्यो पीडित पक्षलाई जो एकदम उपचार गर्नै नसक्ने त्यस्तो पीडित छ भने त्यसलाई हामी इटहरी उपमहानगरपालिकाबाट निःशुल्क उपचारको लागि इटहरी हस्पिटलमा पठाउँछौँ। त्यो सँगसँगै त्यहाँ उपचार नभएको खण्डमा हामी आर्थिक सहयोग गरेर अन्य हस्पिटलमा पनि पठाउँछौँ।
यस परीक्षणमा केही बालबालिकाहरूलाई अस्पतालमै उपचार गर्नुपर्ने भएकाले उनका अभिभावकहरूलाई भेटेर इटहरी अस्पतालमा उपचार गराइने कार्यक्रम संयोजक चन्द्रदेवी चौगलागाईले जानकारी दिइन्।